गुड मर्निङ, नमस्ते सबैजनालाई। र तपाईँहरू कस्तो हुनुहुन्छ? हामी चाहिँ सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला है। र आजको मेरो ड्युटी चाहिँ के भन्दाखेरि फुलबारी बनाउने। अब सिजन फुल लगाउने बेला भयो नि त है। यसको सिड राखेको पनि यत्रो यत्रो दल भइसक्यो, यति लामो लामो। र मेरो बगैँचामा चाहिँ सिजन फुल लगाउने जग्गामा चाहिँ सयपत्री फुल हेर्नु नि भर्खर सुरु गर्दैछ फुल्नु। त्यसले गर्दाखेरि चाहिँ मैले अलिकति ढिलो भयो नि त, र पनि अब पर्खिँदा पर्खिँदा फुलको बिजन हुर्केर ठुल्ठुलो भइसक्यो होइन। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ यसै यही सयपत्री फुल हुँदा हुँदै पनि यसको मुनि चाहिँ यहाँनिर यस्तो दामी दामी फुलिरहेछ। उखाल्नु पनि कसरी है, यस्तो सुन जस्तो धपक्क फुलिरहेछ नि त। अन्त त्यसले गर्दा यसको मुनि मुनि चाहिँ सफा गरेर मलजल लगाएर अब सिजन फुल मेरो बेस्ट फेभरेट पपी फुल लगाउने चाहिँ जमर्को कसेको। त्यसले गर्दा चाहिँ आज चाहिँ मेरो ड्युटी चाहिँ रहेको छ फुलबारीमा, फुलबारी बनाउने। उयो बनाइसक्छु अनि फुलाएर पनि तपाईँहरूलाई देखाउने छु है। ल आउनुहोस्, तपाईँहरू पनि मसँगै काम गरौँ है। मेरो हतियार चाहिँ यो हुनेछ फुलबारीमा। अनि यो चाहिँ कटर, गुलाबको फुल पुरा एकदम ठुल्ठुलो उयो भइरहेछ नि त, उसलाई पनि कटिङ गर्नुपर्ने हुन्छ नि त। काँडाले खोतेर घोचेर मुख पनि के हुन्छ हुन्छ घरिघरि है। यो ग्लोभ्स लाउनु पर्ने हुन्छ है। यो चाहिँ पिङ्क रेड चाइनिज रोज हो। यसलाई पनि मैले अर्को ठाउँ सार्नुपर्ने हुन्छ हुन चाहिँ, तर अहिलेलाई भने चाहिँ म कटिङ मात्रै गरिरहेको छु, यो भोलि पर्सि सार्दा दिन्छु। नफ्याँक्दिनु है दिदी, यो भोलि पर्सि सार्नुपर्छ।
काँडा मात्रै थुपार्न।
आज चाहिँ भ्याउँदैन, मेरो दिदीले कराउँदैछ काँडा मात्रै थुपार्न भन्दैछ। काँडा चाहिँ फुल राम्रो भएर के गर्नु, काँडा पनि त खतरा हुन्छ नि त्यसको।
काँडा खोजेको थाहै छैन।
फुलेर धपक्क फुल्दाखेरि ढकमक्क हुँदाखेरि राम्रो देख्दाखेरि त्यो काँडाले घोचेको सम्झेर उयो मजा लिनु नि त हौ।
काँडा चाहिँ खोजेको सिरातिर तर मासु दिन्छ।
अब के गर्नु त, यो काँडा पनि त उनीहरूको एउटा उयो हो, काँडा नभएको गुलाब पाइँदैन दिदी। गुलाबमा काँडा हुन्छै हुन्छ, त्यो त उनीहरूको अङ्गरक्षक हो। अरे
उयो ठाउँमा खन्ने जग्गा छैन, खालि काँडा छ।
काँडा छ, काँडा काँडा। यस्तो माया लाग्दो सयपत्री छ हेर्नु नि। अस्ति औँसीमा चाहिँ फुलेन, अहिले औँसी गइसकेर यति बेला चाहिँ धपक्क फुलेको छ हो। अब उसलाई के गर्नु हामीले, यसरी पात लुचिदियो, बोट मात्रै राखिदिनु पर्छ, सिमित्त पारेर। राम्रो पो देख्दो रहेछ त पात लुचिदिँदा नि। त्यसलाई सिन्काले उठाउनुपर्छ। यो चाहिँ सबै लर्नबाट ल्याएको सयपत्री फुल हो नि, त्यस्तो थुङ्गा फुलेको छ। के गर्नु, टाइममा फुलेन, अरू बेला फुलेर। कहाँदेखि कहाँसम्म खन्यो मैले, यहाँ त खनेकै छुइनँ रहेछु। एकैचोटि मान्छे मात्रै माथि पुगिरहेको रहेछु।
बुढो पुग्यो।
बिउ।
अहिले भने चाहिँ मेरो खनजोतको कार्यक्रम सुरु खतम भइसकेको छ र मैले यहाँ मलहरू पनि लगाइसकेको छु है दुई साइडमा। अब यसलाई चाहिँ अहिले चाहिँ अब पानी लगाएर मजाले भिजाउनु पर्ने हुन्छ र भिजाएर बेलुकाखेरि चाहिँ सट्टै पपी फुल लगाइदिने। त्यसपछि फुलेपछि एकदमै सुन्दर देखिन्छ। यो चाहिँ मेरो एकदम फेभरेट फुल हो पपी फुल चाहिँ। सयपत्री फुल हेर्नुहोस् न, अस्ति औँसीमा चाहिँ नफुलेर है अहिले चाहिँ यसपालि कुनै के भएर हो सबैको घरमा सयपत्री फुल चाहिँ अहिले पछाडि फुल्दैछ। औँसी दसैँ औँसी छिटो भएर हुनसक्छ होइन। हेर्नु नि उकालो पनि माया लाग्ने है, नभएदेखि त यो फाली बनाउनु पर्ने हो। त्यति बेला चाहिँ यस्तो राम्रो फुल फुलेको छ, फोर्नु नि माया लाग्ने, उखाल्नु नि माया लाग्ने है, कोही बात छैन। उसको फेदफेदमा चाहिँ लगाउने हो पपी फुल। मेरो पपी फुलको सिड चाहिँ धेरै ठुल्ठुलो भइसकेको छ, हेर्नुहोस् न म तपाईँलाई देखाउँछु है त। पपी फुलको सिड चाहिँ मैले यहाँ होइन माथि छतमा राखेको छु नि त, त्यसले गर्दाखेरि चाहिँ अहिले बेलुकाखेरि चाहिँ मैले सट्टै खनजोत गरेर रेडी पारिसकेको जग्गामा चाहिँ पानी लगाएर होइन मैले पपी फुल बेलुका लगाउनु पर्ने हुन्छ। अनि तपाईँहरू पनि कस कसलाई पपी फुलको बिजन चाहिन्छ मसँग सम्पर्क राख्नु होला है। के गर्नु, फुल देखाउनु त जाँदैछु, यिनीहरू हत्तु हुन्छ नि त, फेरि यस्तो हुन्छ हो, त्यही लागि केही छैन होइन। मैले फुलको बिजन चाहिँ यहाँनिर राखेको छु मेरो टेरिसमा। यसपालि मैले चाहिँ मेरो पपी फुलको सिड हो, त्यो ठुल्ठुलो भइसकेको छ, आज चाहिँ सट्टै लगाउनु पर्ने हुन्छ। यसपालि मेरो छतमा सब्जी त्यति भएको छैन है। यो टमाटर अस्ति ल्याएर रोपेको, यो खोर्सानीले गर्दा यहाँ पनि त्यही भइरहेछ, सेम तलकै कहानी भइरहेछ। किनभनेदेखि बिचमा खोर्सानी भएकोले गर्दा मैले यसपालि गोबी रोप्ने ठाउँ, ब्रोकोली रोप्ने ठाउँ राम्रो बनाउन सकिनँ। खोर्सानी फलिरहेछ बिस्तारो, उखालेर फ्याँक्नु पनि माया लाग्यो है। अन्त यो टमाटर ब्रोकोली पनि यसपालि बिउ कम्ती भएकोले गर्दाखेरि धेरै लगाउन सकिनँ। मैले यो मिन्टलाई पनि उयो लगाउनु पर्ने हुन्छ मल। अन्त यो चाहिँ मेरो के भन्छ ड्रागन फ्रुट्स है, ब्रोकोली यहाँ पानी नभएर यस्तो भइरहेछ। साग ब्रोकोली कोही कोही जग्गा मरेछ। फेरि म भोलि पर्सि मार्केट गएर चाहिँ यो ब्रोकोली यस्तो हुँदैछ हो, टमाटरले फुल पनि खेल्न थाल्यो। मार्केट गएर चाहिँ ल्याएर फेरि लगाउने छु। अनि मेरो अस्तिको अदुवा हेर्नुहोस्, अब चाहिँ बोट सुक्ने बेला भयो होइन। यसको फेदमा फसल छ हेर्नुहोस्, यति दामी दामी फल लागेको छ यो अदुवाको, के भन्नु तपाईँहरूलाई। त्यस्तो मजाले फल आएको छ, यत्रो ठुल्ठुलो सानो सानो पाना रोपेको, झन्डै एउटै गाछमा 1 किलो जति। हेलो, र मैले चाहिँ मेरो पपी फुल लगाइसकेको छु। आज बिहानै उठेर तपाईँहरूलाई देखाउँदैछु है, हेर्नुहोस् ल। यहाँदेखि वहाँसम्म अनि यहाँदेखि वहाँसम्म मैले पपी फुल लगाइसकेको छु, हेर्नुहोला। अब मेरो पपी फुल सर्छ, फुल्छ, त्यहाँबाट देखाउने छु म तपाईँहरूलाई। पुतली आउँछ, भमरा आउँछ होइन। हेर्नुहोस् अहिले बिहान चाहिँ मर्निङ वकबाट आएर बिहान बिहानै मैले चाहिँ यहाँ फुल लगाइसकेको छु। हेर्नुहोला मेरो फेभरेट पपी फुल। र मेरो भिडियोलाई एकदम मन पराएर हेरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् है।